हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यदि तपाई 10,000 भन्दा कम मूल्यको एउटा राम्रो मोबाइलको खोजीमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि हो। यो भिडियोमा हामीले हेर्नेछौँ कलर्स प्राइड 7S का चाहिँ प्राइसहरू नेपालमा चाहिँ के कस्ता छन् र यसका कन्फिगरेसनहरूको बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। First of all I would like to say that कि यो चाहिँ एउटा रिक्वेस्ट भिडियो, उहाँ साथीले चाहिँ मलाई यो भिडियोको बारेमा चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। र साथीहरू, यदि मैले चाहिँ पर्सनल आफ्नो चाहिँ ओपिनियनहरू तपाईँलाई भन्यो भने चाहिँ यो चाहिँ मोबाइल जुन हामीले भनेका छौँ कलर्स प्राइड 7S चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। जहाँसम्म मलाई लाग्छ कि नेपालमा चाहिँ यदि हामीले चाहिँ टपमा चाहिँ 10,000 रुपियाँभित्रको मोबाइललाई हेर्ने हो भने चाहिँ यो मोबाइललाई हामीले चाहिँ फर्स्ट ग्रेड चाहिँ दिन पर्छ। चाहिँ नम्बर वानमा चाहिँ हामीले चाहिँ प्राइड 7S लाई चाहिँ राख्न पर्ने हुन्छ। यसको डिजाइन, यसको लुक्सहरू पनि एकदमै राम्रो रहेको छ भनेपछि यसका कन्फिगरेसनहरू पनि एकदमै राम्रो रहेको छ। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ 5.45 इन्चको IPS LCD यसको स्क्रिन रहेको छ। हामी चाहिँ पछाडिपट्टि चाहिँ दुईवटा क्यामेरा देख्न सक्नेछौँ। यिनीहरूको चाहिँ मेन क्यामेरा चाहिँ 13 मेगा पिक्सलको रहेको छ भने चाहिँ सेकेन्डरी क्यामेराको बारेमा चाहिँ कम्पनीले चाहिँ खुलासा दिएको छ, तर चाहिँ जहाँसम्म मलाई लाग्छ यो चाहिँ 2 मेगा पिक्सलको हुन पनि हुन्छ। र यसको साथसाथ चाहिँ हामीले चाहिँ 5 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्नेछौँ। ऱ्याम र रोमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 3 जीबीको ऱ्याम रहेको छ, 32 जीबीको यसको स्टोरेज रहेको छ भनेपछि तपाईँले सजिलो तरिकाले चाहिँ 256 जीबीसम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ थ्रु र माइक्रो SD card. Regular र नर्मल सेन्सरको साथमा हामी चाहिँ यसमा पनि फेस अनलक सिस्टमलाई देख्न सक्नुहुन्छ भने चाहिँ यसको साथ चाहिँ यिनीहरूमा चाहिँ फिङ्गरप्रिन्ट रहेको छ, जुन चाहिँ साइड माउन्टेन फिङ्गरप्रिन्ट रहेको छ भने चाहिँ हामी चाहिँ साइडमा चाहिँ फिङ्गरप्रिन्टलाई पनि देख्न सक्नुहुन्छ। यो मोबाइलमा तपाईँ चाहिँ फिङ्गरप्रिन्टको सपोर्ट पनि देख्न सक्नुहुन्छ। फेस अनलक सिस्टम पनि रहेको छ। टोटल चाहिँ 3वटा क्यामेरा रहेको छ। ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने चाहिँ ब्याट्री पनि यसमा चाहिँ राम्रै रहेको छ, जुन चाहिँ 3000 एमएचको यसको ब्याट्री रहेको छ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ the box हामी चाहिँ एन्ड्रोइड 9लाई नै देख्न सक्नेछौँ। ओभरअल यदि हामीले चाहिँ कलर्स प्राइड 7S को कुरा गर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ यदि कुनै साथीहरू या चाहिँ होइन हाम्रो चाहिँ ड्याडी ममहरूको लागि चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँलाई चाहिँ डे टु डे युज गर्न चाहिँ नर्मल युजको लागि मात्र के फोनहरू मात्र गर्नको लागि तपाईँलाई चाहिएको छ भने त्यसको लागि पनि यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। कोही चाहिँ फिचर फोनबाट चाहिँ अपग्रेड गर्न चाहनुहुन्छ भने चाहिँ उहाँको लागि पनि यो मोबाइल चाहिँ राम्रो रहेको छ। र साथीहरू, यदि हामीले चाहिँ यसको चाहिँ प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ जुन चाहिँ 3 GB RAM 32 GB स्टोरेजवाला मोबाइललाई चाहिँ 8,500 रुपियाँमा चाहिँ लन्च गरेका छन्। तपाईँले सजिलो तरिकाले चाहिँ अफलाइन मार्केटहरूबाट चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। जहाँसम्म मलाई लाग्छ कि यो चाहिँ 10,000 रुपियाँ जुन छ प्राइसको मोबाइलहरू छ त्यसमा चाहिँ नम्बर वानमा चाहिँ यो रहेको छ। यसको चाहिँ कन्फिगरेसनहरू हेर्दाखेरि चाहिँ अनि चाहिँ यसको प्राइस चाहिँ जम्मा चाहिँ 8,500 रुपियाँ रहेको छ, जसले चाहिँ डाइरेक्ट चाहिँ अहिले जुन चाहिँ हामीले चाहिँ 10,000 रुपियाँको मोबाइललाई हेर्ने हो भने चाहिँ सामसुङको चाहिँ गो एडिसन र रेडमीको गो एडिसन रहेको छ भनेपछि सायद चाहिँ हामीले चाहिँ तिनीहरूलाई चाहिँ तल राखेर चाहिँ यसलाई चाहिँ माथि राख्नुपर्छ। तपाईँहरूलाई चाहिँ यसको बारेमा के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सोच भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यो भिडियोलाई तपाईँले चाहिँ लाइक गर्नुहोला। यो भिडियो तपाईँले साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। यदि कुनै पनि साथीहरूले चाहिँ एकदमै सस्तोमा मोबाइल किन्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ त्यो साथीसँग चाहिँ पुऱ्याइदिनु होला, एउटा सानो सहयोग पनि हुन्छ। यसको साथसाथ यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि चाहिँ बेल आइकनलाई थिच्नुहोला। त्यसपछि तिनवटा अप्सन आउँछ, सबैभन्दा पहिला चाहिँ माथि अल लेखेको हुन्छ, त्यहाँ चाहिँ तपाईँले थिचिहाल्नुहोला। किन भनेपछि तपाईँले चाहिँ हाम्रो भिडियो सबैभन्दा पहिला चाहिँ हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.